हजुर नमस्कार, यहाँलाई स्वागत छ न्यू इन्टरटेनमेन्ट च्यानल। अहिले तपाईँ हेरिराख्नु भएको छ। म तपाईँलाई साथ दिनको लागि रेसु आएको छु र मलाई चाहिँ क्यामेराम्यानमा साथ दिनको लागि कमान सिंह याम्फू, त्यसै गरी पुष्पाञ्जली च्यापेटीका आमा पनि हुनुहुन्छ। र तपाईँहरूलाई चाहिँ मैले यहाँभन्दा अलिकति अगाडि चाहिँ एउटा मृगौला पीडित टेकेन्द्र लिम्बूको कथालाई लिएर आएको थिएँ, यानि कि उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरेको थिएँ। र तपाईँहरूमा चाहिँ मैले एउटा सहयोगी भावनाहरूलाई चाहिँ उत्थान गरेको थिएँ र तपाईँहरूको माया, तपाईँहरूको सद्भावले गर्दाखेरि आज हामी चाहिँ तपाईँहरूले पनि देखिराख्नु भएको छ, धेरैजना हामी उपस्थित भएका छौँ। र यहाँ चाहिँ बिरामी टेकेन्द्र लिम्बू साथसाथै हामीसँग सहयोग गर्नुहुने हाम्रा आदरणीय दाईहरू हुनुहुन्छ अनि आन्टी पनि बसिराख्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। साथसाथै आज चाहिँ रकम हस्तान्तरण पनि गर्नेछौँ। मसँग छेउमै हुनुहुन्छ टेकेन्द्र लिम्बू। र सबैभन्दा पहिले चाहिँ म उहाँ बिरामीसँग नै कुराकानी गर्न चाहन्छु र तपाईँहरूको माया र सद्भावले गर्दाखेरि चाहिँ केही रकमहरू चाहिँ हामीसँग छ भनौँ। अनि त्यस पछाडि यहाँभन्दा अलिकति अगाडि पनि हामीले एउटा ग्रुपबाट हामी चाहिँ बिगो भन्ने एउटा एपबाट चाहिँ यो रकमहरू चाहिँ हामीले पाएका छौँ। एकदमै खुसीको कुरा भन्नुपर्छ र उहाँहरूबाट पोजिटिभ कमेन्टहरू पनि आएका छ र अझै पनि तपाईँहरूले गर्न चाहनुहुन्छ भनेदेखि सक्नुहुन्छ। र बिरामीको कुरा साथसाथै के भन्न चाहनुहुन्छ तपाईँहरूले पनि कमेन्ट गर्दै गर्नुहोला। र सबैभन्दा पहिले चाहिँ हामी मितेरै ग्रुप द्वारा चाहिँ आएको छ एउटा सहयोगार्थ, जसमा चाहिँ 50,935 रुपियाँ हामीसँग अहिले क्यास छ। र सबैभन्दा पहिले चाहिँ मितेरी ग्रुपको सदस्यहरूलाई सम्पूर्णलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। अनि साथसाथै मितेरी ग्रुपकै मेम्बर नुमा लिम्बू हुनुहुन्छ, उहाँको मम्मी चाहिँ आज हामीसँग उपस्थित हुनुहुन्छ। उहाँको नाम उहाँले आफै भन्नुहुनेछ अनि उहाँले चाहिँ बिरामीलाई चाहिँ सहयोगको लागि चाहिँ उहाँले आफै हस्तान्तरण गर्नुहुनेछ। यहाँलाई सबैभन्दा पहिले चाहिँ स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हवस्, धन्यवाद।
र तपाईँको नाम साथसाथै हाम्रो बिरामीलाई चाहिँ थोरै केही भन्न चाहनुहुन्छ भनेदेखि सक्नुहुन्छ।
हवस्, म धन्यवाद छ बिमारीलाई। हामी यसरी चाहिँ सहयोगले गर्दाखेरि बाबु छिटै उपचार गर्नुहोला र साथसाथै छिटो निको भइदिनु होला, निको भएको हेर्नु चाहन्छु। र मलाई विदेशदेखि सरसहयोगको लागि पैसा पठाइदिएको छ, म नानी बाबुको लागि सहयोग गर्नलाई आएको छु। नानी धन्यवाद।
हस्, ल एकचोटि चाहिँ जोरदार तालीले होइन हामी चाहिँ उहाँलाई भनिसक्नु भएको छ उहाँले। र म यो पनि जानकारी गराउन चाहन्छु कि मितेरी ग्रुपमा चाहिँ को को जना मित्रहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ, त्यो नामावली मसँग छ र त्यो नामावली चाहिँ म पढेर यहाँहरूलाई सुनाउँदैछु। मितेरी ग्रुप बाट हुनुहुन्छ मितेरी कुसुम सिन्धुपाल्चोक, अहिले चाहिँ कोरियामा हुनुहुन्छ। उहाँले चाहिँ नगद रु 10,000 हामीलाई पठाइदिनु भएको छ। त्यसै गरी योगिन तामाङ हुनुहुन्छ चितवन, अहिले चाहिँ साउदीबाट हुनुहुन्छ। उहाँले 6500 पठाउनु भएको छ। त्यसै गरी रोयल गुरुङ हुनुहुन्छ झापा बेलडाँगी, अहिले चाहिँ युएसमा हुनुहुन्छ। उहाँले चाहिँ रु 15,000 पठाउनु भएको छ। त्यसै गरी सम्झना कुमाल हुनुहुन्छ बुटवल नेपाल घर, अहिले चाहिँ कुवेतबाट हुनुहुन्छ। उहाँले चाहिँ 6,436 रुपियाँ उहाँले पठाइदिनु भएको छ। त्यसै गरी ममता प्रधान हुनुहुन्छ तनहु, अहिले चाहिँ कुवेतबाट हुनुहुन्छ। उहाँले 5,000 पठाउनु भएको छ। त्यस्तै गरी ललित तामाङ हुनुहुन्छ नुवाकोट, अहिले इन्डियामा हुनुहुन्छ। उहाँले 4,000 पठाउनु भएको छ। त्यसै गरी मौसमी राई हुनुहुन्छ बेलबारी, अहिले चाहिँ अहिले यहीँ हुनुहुन्छ, बेलबारीबाटै हुनुहुन्छ। उहाँले चाहिँ 5,000 या 4,000, उहाँले मौसमी राई बेलबारीमा हुनुहुन्छ, उहाँले चाहिँ 4,000 पठाउनु भएको छ।
4000।
र जम्मा हामीसँग उहाँहरू मितेरी ग्रुपबाट चाहिँ 50,936 रुपियाँ हामीसँग क्यास छ अहिले। त्यसै गरी हामीले चाहिँ यहाँभन्दा अगाडि एउटा युकेमा बस्नुभएका नेपाली दाजुभाइहरूले पनि पठाउनु भएको छ। उहाँहरूले चाहिँ जम्मा 50,785 रुपैयाँ उहाँहरूले चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको छ। हामीलाई भन्दा पनि खुद बिरामीलाई नै भनौँ न होइन, बिरामीलाई नै एकैचोटि पठाउनु भएको छ। र उहाँहरूको नाम म चाहिँ यहाँ एकजना उपस्थित हुनुहुन्छ, एकदम हाम्रो लक भनौँ है, यो भन्न चाहन्छु। युकेबाट भर्खर नेपाल फर्किनु भएको थियो र नेपालबाट चाहिँ ठ्याक्कै धरान आउनु भएको थियो। धरानमा आउनु भएको बेला चाहिँ मैले उहाँलाई चाहिँ लिएर आएको छु। म चाहिँ उहाँलाई नै स्वागत गर्दैछु अनि उहाँद्वारा नै यो नाम पनि म पढ्नको लागि आग्रह गर्न चाहन्छु है। बद्री राई खोटाङबाट हुनुहुन्छ, खोटाङबाट धरान घुम्नको लागि। अनि हाम्रो बिरामीसँग अघि नै कुरा भइसकेको छ हुन त होइन, तर पनि अझै पनि के भन्न चाहनुहुन्छ?
अनि बिरामी भइसकेको छ, अघि पनि कुरा भइसकेको छ होइन।
हजुर
जस उहाँको लागि सुस्वास्थ्यको कामना गर्दछु। रकम त हामीले अस्ति नै पठाइसकेको मैले होइन,
हजुर,
अस्ति नै पठाइसकेको, उहाँले रिसिभ पनि गरिसक्नुभयो। त्यति हो।
ठिकै छ। तपाईँले नै तपाईँको आवाजबाट चाहिँ यो नामावली चाहिँ पढेर सुनाइदिनुहोस् न।
अनि हामीले पठाएको रकम चाहिँ अब बद्री राई म भइहालेँ, अब सिम्पल गुरुङ कास्की हाल युके, काजी गुरुङ कास्की हाल युके, अनि BMW UK, हामी चारजनाले चाहिँ 50,000 पैसा पठाइदियौँ।
हजुर हजुर हजुर।
उहाँले पाइसक्नुभयो।
हस्, यहाँलाई एउटा सम्मान स्वरूप फेरि पनि हाम्रो आन्टीहरूले चाहिँ तालीले उहाँलाई चाहिँ एकदम ल यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। र अब भने चाहिँ हामीले यो हस्तान्तरणको काम पनि सकिसकेका छौँ र अलिकति हाम्रो दर्शकहरूलाई चाहिँ अलिकति मनमा कौतूहलता पनि हुनसक्छ। अब उहाँहरू मितेरी ग्रुपबाट चाहिँ यहाँ पैसा देखि पनि सक्नु भएको छ, उहाँहरूबाट चाहिँ यहीँनिर थियो र बद्रीजीहरूको ग्रुपबाट चाहिँ आएको पैसा चाहिँ के कसो भयो भन्ने पनि लाग्न सक्छ। त्यसैले यो कुराको लागि चाहिँ हाम्रो बिरामीलाई नै म सोध्न चाहन्छु, तपाईँले अलिकति अगाडि आएको थियो होइन, त्यो पैसा लगानी पक्कै पनि गर्नुभएको छ होला, के कसो छ थोरै खुलाइदिनुहोस् न।
हुन्छ, त्यो पैसा मैले आजभन्दा कति 10-12 दिन 15 दिन अगाडि मैले रिसिभ गरेँ। जुन पैसा थियो 50,785।
हजुर
अनि जुन पैसाहरू चाहिँ अब म के अरे इमर्जेन्सीमा 13 दिन बसेँ।
हजुर
13 दिन बस्दाखेरि मेरो कति 35-40 हजार जस्तो खर्च भएछ दबाईहरूको लागि, टिकटहरू काट्नुको लागि। अनि त्यसमै मैले चाहिँ अब मसँग त्यतिखेर त्यो अवस्थामा पैसा थिएन। म त्यो अवस्थामा मसँग 5-6 हजार पैसा मात्रै थियो मसँग भएको।
हजुर
अनि अरू पैसाहरू अब मसँग थिएन। अनि ठिक्क त्यो पैसा चाहिँ मैले उता दबाईको पैसाहरूमा मैले तिरेँ, दिएँ त्यो जुन दबाईको पैसाहरूको लागि।
हजुर।
अब बाँकी त्यही 10-15 हजार होला त्यो पैसा। मैले पैसा चाहिँ रिसिभ गरेँ।
ल, एकदमै खुसीको कुरा हो होइन। अनि म आफूले आफूलाई पनि भाग्यमानी ठान्दछु, किनभने यो एउटा सानो मैले पहल गरेको ले गर्दाखेरि चाहिँ आज 1 लाख एबभ हाम्रो बिरामीलाई चाहिँ पैसा हस्तान्तरण भएको छ। अनि यो पनि जानकारी गराउँछु, अझै पनि मसँग धेरैजना मित्रहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोगको लागि एउटा मलाई पनि एउटा हुन्छ नि बाचा गर्नुभएको छ र उहाँहरूको नामावली पनि म केही दिन पछाडि पक्कै पनि लिएर आउने नै छु। अनि अझै पनि तपाईँहरूले सहयोग गर्नुहोला, किनभने रोग यस्तो चिज हो, हामीले यो रोग चाहिँ यति बेला चाहिँ अन्त्य हुन्छ भन्ने नै छैन, यो दिन चाहिँ हामीले बिरामी चाहिँ जाति हुन्छ भन्ने नै छैन। तपाईँले 1 रुपियाँ उठाउनु भयो भने पनि 3 करोड हुनेछ। त्यसैले गर्दाखेरि तपाईँको सानो यो सहयोगले गर्दाखेरि पनि एउटा ज्यान चाहिँ बच्नेछ। उहाँको चाहिँ दुईटै मृगौला चाहिँ फेल भएको छ, त्यसैले गर्दा उहाँको त्यो मृगौला पनि प्रत्यारोपण पनि गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले गर्दाखेरि हामीले यो सानो सहयोग यति गऱ्यौँ र यो सहयोगको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि गर्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि सक्नुहुन्छ। तपाईँले चाहिँ तलको कमेन्ट बक्समा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, सायद हामीले अथवा चाहिँ हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, यो च्यानलमा चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले मलाई चिन्नु भएको छ भने पर्सनल तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ।
तपाईँको सहयोग हामी खेर जान दिने छैनौँ हामीले। र म चाहिँ के भन्न चाहन्छु स्पेसल भन्दाखेरि चाहिँ तपाईँले जीवनमा कसैलाई पनि सहयोग गर्नु भएको छैन भने एउटा सहयोग गर्नुहोस्, त्यो सहयोग पक्कै पनि भगवान्ले हेर्नुहुनेछ, म त्यही भन्न चाहन्छु। र यति नै गर्नुपर्छ भन्ने छैन। र अन्त्यमा हामी पनि धेरै महत्त्वपूर्ण भूमिका छ। तपाईँको नाम अनि तपाईँको चाहिँ के भन्न चाहनुहुन्छ थोरै भनिदिनुहोस् न।
धन्यवाद बहिनी, दुई शब्द बोले नपाएकोमा धेरै धेरै फेरि पनि धन्यवाद। हामी नेपालीको नाताले कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्तो अवस्थामा भइन्छ कि गरिबी अवस्था भनेको धेरै अप्ठ्यारो कुरा पनि हो। सबैसँग पैसा भन्ने कुरो बनाएर बनिँदैन। कुन समयमा कुन कस्तो समस्या आइपर्छ हामीलाई भन्ने कुरो हामी देखेर पनि जान्न सकिँदैन। र एकजना यहाँ हाम्रो भाइ हुनुहुन्छ, दुईटै मृगौला फेल हुन गएको अथवा फेल भइसक्नु भएको छ उहाँको लागि देश विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले र हामी यहाँ भएका दाजुभाइहरूले पनि दुई पैसा, जस्तै अघि बहिनीले भनिसक्नु भएको छ, एक एक रुपियाँ गर्दा पनि 3 करोड पैसा आउँछ हामीलाई। र सबैले धेरै नभए पनि अहिलेको 5 रुपियाँ पैसा एउटा बाटोमा झरेर पनि फर्केर हेर्नलाई 5 रुपियाँ त हो नि भन्ने हामीलाई भावना लाग्छ भने 5-5 रुपियाँ उठाउँदा पनि आदि हामी नेपालीले दिँदा पनि धेरै ठुलो रकम उठ्छ। दिन सक्न र तपाईहरुको मन खुल्ला छ र एउटा धर्म पनि हुन्छ भन्ने सोच्नु राम्रो कुरा हो। जो जस्तो सकिन्छ उहाँलाई भरिसके यो रोगबाट नियन्त्रण गराउन सकेदेखि म आफूलाई नै भाग्यमानी सम्झनेछु। धन्यवाद।
अब हामी अन्त्यमा आएको छौँ होइन। थोरै कुरा चाहिँ हाम्रो बिरामीलाई पनि केही कुरा जस्तो सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ अनि अझै गर्ने त्यस्ता सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अनि तपाईँको अहिलेको अवस्था के कस्तो छ समग्रमा?
मेरो अहिलेको अवस्था चाहिँ अब ठिकै छ। अब डायलिसिस गरेको अहिले आज कति 4 दिन हुँदैछ, त्यही भएर ठिकै छ। अब फेरि 10 गते डायलिसिस गर्नु बोलाएको छ, अनि 10 गते जानुपर्नेछ। र जति पनि मलाई सहयोग गर्नुभएको छ, सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म यही भन्न चाहन्छु।
हस्, यहाँलाई फेरि पनि हामी तपाईँ नडराउनु होला होइन, किनभने हामी छौँ। अहिले मैले चाहिँ फर्स्ट टाइम हामीले यो हाम्रो टिमले चाहिँ पहिलोपटक एउटा सहयोग उठाउँदैछौँ। यो पहिलोचोटिमा नै तपाईँले चाहिँ यतिको साथ पाउनु भएको छ होइन, अझै पनि आउने क्रममा नै छ। तपाईँ नडराउनु होला, नआत्तिनु होला, तपाईँ आफ्नो ख्याल गर्नुहोला। म पनि त्यही भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद यहाँ सम्पूर्णलाई।
धन्यवाद सम्पूर्ण तपाईँलाई, तपाईँको सम्पूर्ण टिमलाई अनि सहयोगी मनहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शक मित्रहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्थ्यो न्यू इन्टरटेनमेन्ट च्यानल र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र आज चाहिँ हामीले आजभन्दा पनि हामीले दुईवटा भिडियो भयो योसँग अपलोड गरेको। हामीले विशेष त हाम्रो टेकेन्द्र लिम्बू जो चाहिँ धनकुटा निवासी हुनुहुन्छ, अहिले चाहिँ डायलिसिसको लागि अथवा चाहिँ आफ्नो उपचारको लागि चाहिँ धरानमा बसिराख्नु भएको छ। धरान हामीसँगै हुनुहुन्छ, त्यही भएर कहिलेकाहीँ म उहाँलाई भेट्न पनि गइरहेको हुन्छु। उहाँको लागि चाहिँ हामी अझै पनि पहल गरिरहेका छौँ अनि उहाँको निरन्तर अपडेट पनि हामी दिइरहनेछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै फेरि पनि म धन्यवाद दिन चाहन्छु चपेटीका आमा पुष्पाञ्जली अनि क्यामेराम्यान कमान सिंह याम्फू। त्यसै गरी म आजको बसाइबाट चाहिँ रेसु बिदा हुन्छु, अरू कुनै भिडियोहरूलाई लिएर आउँछौँ। हवस् त, नमस्ते, बाई।